Hello guys, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज चाहिँ दिनमै पानी पर्यो, यस्तो छ मौसम। मकैहरू सबै अक्ला अक्ला भएर केही पनि देखिँदैन। अनि अहिले म चाहिँ घाँस काट्न जाँदैछु बाख्रालाई। आज चराउनु भएन पानी परेर, त्यही भएर म चाहिँ घाँस काट्न जाँदैछु। हाम्रै बारीको काल्नामा काट्ने घाँस चाहिँ यस्तो छ, चारैतिर जङ्गलै जङ्गल छ गाइज। यस्तो छ बाटो, सिपले पुरै ब्यात ब्यात छ, चप्पल खुट्टा लुङ्गी पनि। यस्तै हो बर्खा घाँस। काट्ने ठाउँमा पनि आइपुगेँ म चाहिँ। यहीँनिर हो काट्ने घाँस चाहिँ, सट्ट लाएर सबै काट्ने हो। यिनी चाहिँ काउलाका रुखहरू हुन्। अनि यता यो ओखरको, यता चाहिँ गाउँ भइहाल्यो अर्को ठाउँ। जता कतै हरियाली छ गाइज। हाम्रो चाहिँ यतातिर फेरि पानी आउला झैँ गरिरहेछ, आउँछ होला आज दिनमै आयो, नत्र अरू बेला त दिनमा फाट्ने रातभरि आउने गर्थ्यो। आज चाहिँ दिनमै आउन लागेछ, ठुलै पर्यो अघि पनि। अब चाहिँ म घाँस काटी काटी गर्छु। Keep watching my video. Bye bye, पछि भेटौँला ल। लु फाइनली म चाहिँ घाँस काटिसकेँ। यति काटेँ घाँस चाहिँ, 5वटा बाख्राले हो यो चाहिँ, धेरै छैन बाख्रा हाम्रो। यति भए पुगिहाल्छ भोलिसम्म। यति काट्यो, अरू अब उतातिर छ काट्ने। मेरो घाँस चाहिँ यही हो काटेको। अब चाहिँ म जान्छु। बाई। म चाहिँ अब घरतिर लागेँ।
बाटो पनि यस्तो छ, खुट्टा पुरै हिल्ला भइसक्यो। चाहिँ म घरतिर लागेँ, गएर बाख्रालाई घाँस दिनुपर्ने। बाटो पनि छैन, जताकतै घाँस छ, घाँस जङ्गल। म चाहिँ अब पोखरा लागेको छु। मेरो छोरी चाहिँ घरमा छ आफ्नो बुढीसँग। हेर्नु, बाटो छैन कि बाटो। यस्तो पानी परेर हिला छ यता चाहिँ। गाह्रो छ, गाह्रो छ गाउँतिर। आमा, झन्डै लोटेँ। पोखरामा गाह्रो छ। चाहिँ पुगेँ। घाँस देख्नुहुन्न म्यामे। यो चाहिँ हाम्रो सिमी हो। अस्ति भर्खर मात्र लगाएको, यस्तो भइसक्यो। हरियाली छ जताकतै, हरियाली हरियाली। म आएको चाहिँ यतादेखि हो। के चाहियो, के चाहियो, के चाहियो? घाँस खानु पनि, घाँसहरू सबै भुइँमा फाल्ने, अझ घाँस चाहियो यिनीहरूलाई। ल गाइस, आजलाई यति नै, बाई बाई। अनि के कस्तो हुन्छ,